हिजो चाहिँ साथी चाहिँ टक्कसँग हिजो काठमाडौँबाट आइपुगेको थियो। तरेर नाना तमर तरेर भन्ने गीतको झल्को आइरहेको छ क्या मलाई चाहिँ।
एसटिएम भ्लगरलाई गाह्रो परेको छ।
12 घन्टा भइसक्यो कुदेको, बिहान 7 बजी विराट चोकबाट हिँडेको। Hello guys, welcome back to my YouTube channel. म एसटिएम भ्लगर सुन थापा मगर र हजुरहरूलाई सन्चै हुनुहुन्छ होला। म पनि एकदम बिन्दास छु भन्ने आश छ। आजको दिन भन्ने पक्कै पनि खास हुनेछ र हामी चाहिँ आज साथी र म चाहिँ कहाँ एकदम नौलो ठाउँमा जाँदैछौँ। त्यसको भिडियो चाहिँ हजुरहरूले नछुटाइकन हेर्न नभुल्नु होला र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्दै अहिले बाटोमा हामी भेट्नेछौँ। हिजो चाहिँ साथी चाहिँ टक्कसँग हिजो काठमाडौँबाट आइपुगेको थियो अनि आइपुगेपछि हाम्रोमै बस्यौँ। अनि अहिले चाहिँ भन्नुपर्दाखेरि म चाहिँ ट्याक्क धरान श्यामचोकमा छु। श्यामचोकमा साथी त्यहाँनिर फोनमा बोल्दैछ, अर्को एकजना साथी आउँदै हुनुहुन्छ। यहाँ कहाँबाट यहाँ कहाँ हो पनि घर चाहिँ उसको थाहा भएन, निक्लिँदै हुनुहुन्छ। त्यही भएर हामी सँगै एकचोटि ग्रुपमा जानको लागि हामी प्रतीक्षा गरेर बसिरहेको छौँ।
ल फाइनली अहिले चाहिँ हामी तिनजनाको पनि यहाँनिर धरानको साथीको पनि भेटघाट भएर यहाँ हाम्रो भेटघाट भइरहेछ। अब यहाँ हामी तेल कहाँनिर लाउने भनेर चाहिँ सरसल्लाह गर्दै बसिरहेछौँ। अब तेल चाहिँ हामीले माथि जिरो पोइन्टमा गएर लगाउने भयो। ल जाउँ होइन त साथीहरू,
जाउँ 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 जाउँ, ढिलो हुन्छ।
अब चाहिँ हामी एकैचोटि माथि गएर पेट्रोल लगाउँछौँ अनि त्यसपछि हामी सरासरी जान्छौँ।
के?
ल फाइनली अहिले चाहिँ हामी चाहिँ भन्नुपर्दाखेरि धनकुटा भेरेटार पनि ट्याक्कै आइपुग्यो। अहिले चाहिँ यो चाहिँ भेरेटार रहेको छ, भेरेटारको दृश्य हो यो चाहिँ। अब भेरेटारबाट हामी सर जाँदैछौँ, तिन भाइ, एकजना अगाडि, साथी बिचमा, म पछाडि, सर तिन भाइ गइँदैछ। सर रमाइलो भइरहेछ हुन चाहिँ, तर धेरै टाढो छ, गाँड मस्किन्छ हाम्रो। अब ल यहाँबाट भेरेटारबाट झरियो हामी। ल अहिले चाहिँ हामी चाहिँ फाइनली हिले पनि ट्याक्कै आइपुग्यो। यो चाहिँ हिले बजारको तोङबा। यो तोङबा चाहिँ एकदम फेमस। हिलेमा चाहिँ पहिला पहिला चाहिँ तोङबा बेचेर जीविका चलाउँथे कि के हो नि, त्यही भएर चाहिँ तोङबा राखेको छ बिच चोकैमा पनि। र अब हामी भोजपुरतर्फ जानको लागि चाहिँ यहाँबाट अलिकति माथितिर गएर चाहिँ हामी लेफ्ट छिर्छौँ। यहाँबाट छिर्ने बाटो छ यहाँ अलिकति माथि कतातिर छ नि, त्यहाँबाट हामी देब्रेतिर छिर्छौँ, भोजपुरको बाटो पक्रिन्छौँ। अनि हामीले चाहिँ साथी चाहिँ अगाडिको टुङ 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 कुदेको कुदेकै छ। कहाँबाट छिर्ने हो थाहा छैन, कुन दुलोबाट छिर्ने हो थाहा छैन, गइरहेछ एक्लै बिन्दासमा। अर्को पार्टी चाहिँ पछाडि होला, ठ्या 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 गर्दै आउँदै होला। हामी कहाँबाट छिर्छौँ, कहाँबाट छिर्छौँ, यहाँबाट हो, होइन रहेछ, बाटो पनि होइन रहेछ। कहाँबाट, यहाँबाट छिर्यौँ, यहाँबाट पनि होइन, कहाँबाट छिराउने हो त हामीलाई? ल हेर्दै गरौँ है, हेर्दै गरौँ है, बाटो कहाँबाट रहेछ, ए यहाँ रहेछ, यहाँबाट छिर्नु पर्ने रहेछ। ल यहाँबाट छिर्यो, यहाँबाट छिरेपछि अब चाहिँ ननस्टप भोजपुरको बाटो पक्र्यौँ हामीले, भोजपुरतर्फ लाग्यौँ। मान्छे त राम्री राम्री छन् कि के हो। ल यहाँबाट चाहिँ अब मेन रोड भनेको यो चाहिँ भोजपुरको रोड हो। ल यहाँबाट सर ल तिन भाइ दुईजना अगाडि, म पछाडि छु। ल गइयो गइयो गइयो, दामी घुम्तीहरू छ हौ, दामी दामी छ बाटोहरू। ल यहाँबाट चाहिँ मैले चाहिँ टक्क अलिकति टक्क झुल्केको, यहाँनिर तमर नदी देखेँ क्या मैले। यहाँ चाहिँ तमर नदी रहेछ क्या यो, घुम्दै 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 होइन तमर पनि यहाँसम्म आइपुगेको रहेछ क्या। तमर नदी रहेछ यार। आमामा, मैले त सोचेको थिइनँ तमरको किनार किनार पो हामी आइँदो रहेछ त। तमरलाई त हामीले धनकुटामै छोडेर आएको थियौँ, त्यसपछि फेरि यता भोजपुरतिर लाग्दाखेरि पनि तमर भेटिँदो रहेछ क्या। तर तमर हो कि होइन मलाई पनि कन्फ्युज भइरहेछ। अनि अब भोजपुरतिर एउटा लागिसकेपछि त पहिला एउटा गीतको याद आयो मलाई, अरुण तरेर नाना तमर तरेर भन्ने गीतको झल्को आइरहेछ। पक्कै पनि त्यो अरुण हुनुपर्छ, अनि त्यस पछाडि चाहिँ तमर आउनुपर्छ क्या, त्यस्तो लागिरहेछ मलाई। तर यतातिरको भ्यूहरू पनि दामी देखिरहेछ, पाहाडको भ्यूहरू है।
पहाडको डाँडाहरू क्या मजाले खुइले खुइले सुकेको सुकेको टाइपको दामी देखिरहेछ। साथी अगाडि अगाडि कुदिरहेछ, अर्को साथी पछाडि पछाडि आइरहेछ कि कतातिर गइसक्यो कुनै।
टक्क सुकेको सुकेको झार भएको होइन।
दामी देखिन्छ क्या भ्यूहरू चाहिँ, तर खतरा देखिरहेछ। आमामामा ल बवाल देखिरहेछ यार। यहाँ ट्रक पनि के भएछ, भाँचेछ कि के पत्ती नै, त्यसको बाजे बुढीको पत्ती भाँचिन्छ, गाडीको पनि पत्ती नै भाँचिनु पर्ने।
दामी देखिरहेको क्या,
ल दामी चाहिँ कस्तो राम्रो क्या आमामामा।
यस्तो बबाल देखेको छ नि त्यहाँ। हेर्नु त ल पहाड त्यो सुकेको झारहरू होइन, आम्मामा क्या दामी देखिरहेछ नि।
तर के भने हेर्नलाई देख्नलाई रियालिटीमा मात्रै राम्रो देखिन्छ, तर अब यहीँ बसी खान गरी खानको लागि त जीविका चलाउनको लागि त गाँड मस्किन्छ।
तर अब हेर्ने हो भने उनीहरूले जे होस् नि खर सुकेको हो कि सुकेको घाँस सुकेको हो कि यस्तै घाँस सुकेको रहेछ कि यो
को बसेर खान सक्छ, कसले काम गर्न सक्छ आजभोलिको जमानामा। तर जे भयो भने भ्यू चाहिँ एकदम खतरा छ क्या। अब हामी यहाँबाट चाहिँ अरुण पुल आउँछ होला सायद, अरुण पुल यस्तो राम्रो छ भ्यू नि, क्या मजाको डाँडा देखि।
तर के गर्नु, रियालिटीमा मात्रै भ्युज हेर्ने हो, तर बसेर यहीँ खाना गरी खान सकिँदैन आजभोलिको।
ल देख्न सक्नुहुन्छ यहाँनिर, मैले अघि माथिबाट अलिकति देखेको थिएँ क्या यो खोला, यहाँबाट पनि अलिअलि देखिँदैछ। अब यहाँबाट गइसकेपछि अझै तल पुगेपछि पुल आइपुग्छ झन्। पुलमा त अझ अवश्य हामीले पुल तरेर जाने होला सायद, पुलमा पुगिन्छ अब हामी। साथी अगाडि अगाडि कुदिरहेछ, अर्को साथी कहाँ पुगेर बसिरहेको होला भने ऊ यहाँ आएर बसिरहेको रहेछ एक्लै बाँदर जस्तै। ऊ यहाँनिर छ साथी चाहिँ पर्खिरहेको छ। हामी दुईजना अगाडि बढिहाल्यौँ, ऊ आउँदैछ अब पछाडिबाट। यस भ्यू र बाटो चाहिँ, बाटो पनि नराम्रो होइन, बाटो एक नम्बरको छ, कहीँ त्यस्तो केही समस्या छैन बाटोमा चाहिँ, खत्रै छ बाटो। ल अब हामी ल जाँदा जाँदै जाँदा जाँदै हामी पनि यहाँनिर अब चाहिँ तमरको के हो यो पुरा बाँड बोकेर बसिरहेछ त, कसलाई हान्नुको लागि रेडी भएर बसेको यो को रहेछ यो बाँड बोकेर बस्ने चाहिँ, चिन्नु त चिनिएन, थाहा छैन। हामी गइँदैछ सिधै, दामी रहेछ ठाउँ चाहिँ। ल यहाँनिर चाहिँ पुल पनि छ जस्तो छ, पुलमा कोसी तरेर जाने। अब यहाँबाट यता जाँदाखेरि चाहिँ शङ्खसभा जाने बाटो रहेछ। अब हामी यतातिर ओह्रालो लाग्यौँ। ल सिधै सिधै यहाँनिर एकछिन के भयो, ल यही बाटै बाटो हो। पुल पनि यहाँनिर छ, पुल त सानो रहेछ कि के हो, एउटा मात्रै गाडी अट्छ कि के हो, ए ए ए ठुलो रहेछ कि के हो, ठुलो दुई लाइनको रहेछ। ए आमामामामामा अरुण अरुण तरेर नाना तमर तरेर आयौँ हामी वीरताको गाथा कोरेर। ए साथी पनि अघि आएर बसिरहेछ, पुरा भिडियो बनाउँदै रहेछ।
ल फाइनली अहिले चाहिँ हामी चाहिँ त्यो कुन ठाउँहरू हो?
लेगुवा लेगुवा अरुण अरुण यस्तो छ अब।
तमर, लेकुवाको तमर, के तमर ए अरुण, अरुण नदीमा हामी आइपुगिसकेको छौँ। अरुण तरेर नाना तमर तरेर भन्ने गीतको झल्को आइरहेको छ क्या मलाई चाहिँ। यो चाहिँ अरुण नदीमा आइरहेको छ। अरुण खोला भन्छ कि नदी भन्छ यसलाई?
अब यत्रो छ खोला भन्नुहुन्छ कि नदी भन्नुहुन्छ हेर्नु त।
नदी हो, नदी नदी अरुणमा आइपुगेको छौँ हामी, अरुणमा।
अब हामी जाँदैछौँ, रोलिङ गर्दै।
ल अब हामी चाहिँ यो ठाउँबाट फोटोसोटो खिच्यो। एकजना साथी चाहिँ अघि टाप हानिसक्यो, हामी चाहिँ दुईजनाले चाहिँ यसो भिडियो सिडियो बनायौँ, फोटोसोटो खिच्यौँ। यहाँनिर टिकटक बनाउँदै हुन्छ राम्रै मान्छेले। ल अब हामी चाहिँ गयौँ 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 सर र र र ल रन्काएर गएको है अब यहाँ चाहिँ। ल उकालो आमा आमा ए ए ए चस्मा झऱ्यो यार, ओ my God फुट्यो चस्मा। ल गयो सकियो, चस्माको गाँड गयो अब चाहिँ। ए फुटेन रहेछ धन्न, केही भएको रहेन रहेछ त। यहाँ माथि राखेको त्यत्तिकै कुदाएर बिर्सेर कुदाइ गएछु क्या, धन्नै बर्बाद भयो। ल अब फेरि ननस्टप गइन्छ, एकैचोटि बाटोमा भेटिन्छ। ल जाउँ जाउँ साथी, जाउँ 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 जाउँ। ल फाइनली हामी चाहिँ यो कुन ठाउँमा आइपुग्यो थाहा छैन। ए साथी त यहाँनिर रोकेर बसिरहेको छ, मोटरसाइकल छ, हामीले पनि रोक्यौँ। खोइ साथी कहाँ गयो, खोइ खोइ, ए ऊ माथि डाँडामा गएर बसिरहेको छ तट। ल बिसाउने हामीले पनि रोक्यौँ। एउटा बहिनी चाहिँ यहाँनिर टुलुलुलु हेरेर बसिरहेको छ। जाऊँ न त अब। ल ल अब हामी पनि एकछिन बस्नको लागि गइदिउँ।
ल एकछिन त्यहाँ बस्नु त्यसो।
हो तय सर यहाँ यसो यो मेरो के।
एकछिन यहाँ के
ल गाइजहरू होइन, हामी चाहिँ अहिले यो ठाउँमा आइपुगिसकेको छौँ। यो ठाउँ भनेको चाहिँ श्यामशिलाको, भोजपुर श्यामशिलाको श्यामशिला ठाउँ रहेको छ। यो चाहिँ श्यामशिला ठाउँ हो। यो एकदम रमाइलो छ र राम्रो रहेछ यो ठाउँ। ल अब हामी चाहिँ माथि जाँदैछौँ, साथीहरू माथि छ। जाम जाम।
हामी चाहिँ फाइनली श्यामशिला भन्ने ठाउँ आइपुगेका छौँ। यहाँ एसटिएम भ्लगर पछाडि एसटिएम भ्लगरको क्यामेरा समातेर म खिच्दैछु। यहाँनिर चाहिँ केही छिन बिसाएर जाउँ, अलिक रमाइलो ठाउँ छ भनेर बिसाएको। हाम्रो केटो चाहिँ माथि डाँडामा बसेर अघिदेखि हामीभन्दा अगाडि आएर नै बसिसकेको छ। अनि रमाइलो ठाउँ छ, एकैछिन बसौँ भनेर आइयो। यहाँनिर क्यामेरा समातियो, यसलाई पनि केही बोल भनेको, लाइक सब्सक्राइबर गर्नुहोस् है मात्रै भन्दैछ है। एसटिएम सर पनि पुरा गमक्क परेका छन्। आज जाँदा जाँदा अहिले यहाँसम्म त रमाइलो छ, भरे पछाडि गमक्क पर्छन् कि रिसाउँछन्, अब हेर्दै जानुपर्छ। हेर्नुहोस् त है कति राम्रो भ्यू छ। यो चाहिँ भोजपुरको हाम्रो श्यामशिला भन्ने ठाउँ हो। यहाँबाट भोजपुर पुग्न थोरै छ। अब चाहिँ यहाँ के अरे श्यामशिला बजारमा सुजन सरलाई कस्तो लागिरहेछ?
एकदम रमाइलो, चिसो चिसो हावा आइरहेछ, चिसो चिसो मौसमले तातो बनाऊ कि भन्ने भइरहेछ। तातो बनाउनुको लागि चाहिँ कहाँ छ, यहाँ के छ थाहा छैन, खोज्नुपर्ने स्थिति छ।
तातो बनाउन चाहिँ खोज्नुपर्छ।
अब खोज्ने जिम्मा चाहिँ तयाङको,
अब तातो बनाउने भराइमा गएर यसो हल्का कोदोको झिरिप्प के छ
त्यस्तोले चल्दैन फेरि, त्यस्तोले तातिँदै तातिँदैन के।
त्यसो भने अहिले भरे म अगुल्टो रातो बनाएर
लु त्यस्तो अगुल्टो चाहिँ नचलाऊ।
2 बजिसक्यो यार।
ल है साथीहरू, के छ कस्तो छ? अब चाहिँ बाटो लागौँ होइन त हामी,
ल ल ल लागौँ लागौँ लागौँ।
निकै बेर बसियो होइन, अब यति बेर थकाइ मारिहाल्यो, अब बाटो लागौँ होला।
ओके छ त, जाउँ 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 जाउँ।
ल जाम जाम। यहाँ यो चाहिँ अघि नै पर हामीले टपेको बस हो, भर्खर आइपुग्दैछ यो बस चाहिँ। ल अब चाहिँ हामी बाटो लाग्छौँ तिनजना। ल अगाडिको साथी निस्कियो, दोस्रो साथी पनि निस्कियो, ल म पनि निस्किएँ। ल सरर गइयो है अब चाहिँ।
र अनि यो चाहिँ देउरालीको चिसो चिसो हावाले भन्ने गीत झल्काउँछ यो खुकुरी देख्दाखेरि चाहिँ।
साथी कहाँ गयो?
यो चाहिँ भोजपुरको देउराली चोक अरे, देउराली डाँडा हो कि देउराली चोक पो हो पनि। अनि त्यसपछि अब हामी चाहिँ यहाँबाट सिधा यता यो के भन्ने ठाउँतिर जाँदैछौँ। सरासरी गइरहेछ, साथी अगाडि अगाडि कुदिरहेछ, जता जता साथीहरू कुद्छ त्यता त्यतै कुद्ने।
यो बाटो आएर
अनि यहाँ आएर चाहिँ हामीले चाहिँ एकछिन रेस्ट गरेको। अब चाहिँ लगभग लगभग पुग्न पुग्न लाग्यो भन्दैछन् साथीहरू। टाइम त धेरै नै भइसक्यो, धेरै आमा कति हो कति टाइम त।
कति कुदायो कति कुदायो भन्नु नि, म आएर ढुङ्गा ढुङ्गा कुदाइदिन्छु।
बिहानै हिँडेको मान्छेहरू रात परिसक्यो बेलुका, पानी पनि छिट्याइरहेछ अलिअलि।
किन मैले चाबी नै ल्याएको छैन।
ए बाटो चाहिँ यस्तो अप्ठ्यारो छ कि गान्द्राङ गुन्द्रुङ गान्द्राङ गुन्द्रुङ। अब आफ्नो त खिचिदिने भएन, त्यही भएर मैले चाहिँ साथीको चाहिँ खिचिदिएको यहाँनिर।
कस्तो भइरहेछ?
बाटो एकदम अप्ठ्यारो छ हौ भन्दै थियो, जाम जाम भन्दै मैले खिचिदिएको थिएँ।
ल अलिकति अप्ठ्यारो ठाउँ पनि हामीले चाहिँ पार गरियो।
ल बाटो एकदम अप्ठ्यारो छ, तपाईँहरू आउनु चाहनुहुन्छ भने आउनुहोस् आउनुहोस्।
खोला रहेछ क्या, एकदम गान्द्राङ गुन्द्रुङ गान्द्राङ गुन्द्रुङ गइसक्यो साथीहरू चाहिँ। अब जानुपर्छ छिटो।
ल मेरोबाट।
खै टिपिहाल्नु
के पनि।
पकाए
ल फाइनली अब हामी चाहिँ घर पुग्न पुग्न लाग्यौँ। अब आधी घन्टा जतिमा पुगिन्छ अरे। यहाँनिर चाहिँ गफसप गर्दै एकछिन यहाँनिर रेस्ट गर्दै बसिरहेको छौँ। ऊ त्यहाँ छ साथी, ऊ त्यहाँ अर्को गाडी उडाउँदै धुलो उडाउँदै।
दुश्मन हेरेको हेरे
आयो ल अब चाहिँ हामी पुग्न पुग्न लाग्यो है। एकदम कच्ची बाटो छ, एकदम खात्राङ खुत्रुङ खात्राङ खुत्रुङ खात्राङ खुत्रुङ, अफरोडै अफरोड।
ल फाइनली हामी चाहिँ यहाँनिर एकछिन बसेर पनि त्यो अप्ठ्यारो ठाउँ कटाएर पनि मजाले गफसप गरेर फेरि हाम्रो यात्रा सुरु भयो, लाग्यो। अब बाटो चाहिँ एकदम अफरोड क्या, यो त ठाउँ ठाउँमा मात्रै राम्रो छ, ठाउँ ठाउँ त पुरै खराब हो, यस्तो बिजोग छ। आमामा।
चट्ट बिसाइरहेछन्। यो कस्तो खालको
झर्ना पनि देखाउनु न, झर्ना झर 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 झरनाको पानीले मार्यो मार्यो लजाउने त्यो बानीले भन्दै।
अनि हाम्रो एसटिएम भ्लगरले केही गर्ला जस्तो चाहिँ। अब चाहिँ पुग्न आँट्यो गाउँ। आजको मेरो भ्लग टक्क गाउँ पुग्यो, आमासँग भेट्यो, सक्यो। फेरि भोलिबाट सुरु हुन्छ गाइस। अनि के एसटिएम भ्लगर चाहिँ ऐसेलीले पुग्यो हो,
अब माथि माथि मात्रै छ, कसले टिप्दिने?
यो माथि माथि छ है, ऐसेली चाहिँ टन्नै छ है फेरि गाइस।
माथि माथि मात्रै छ, मुनिको छैन।
मुनिको खाएर सकिहाल्यो।
एसटिएम भ्लगरले खाएर सकियो अरे होइन त। अब चाहिँ हामी पुग्न आँटेको।
अब लगभग कति 1 घन्टा
एसटिएम भ्लगरलाई गाह्रो परेको छ,
12 घन्टा भइसक्यो कुदेको। बिहान 7 बजी विराट चोकबाट हिँडेको, अहिले 5 बजिसक्यो। यी कहिले कति बज्यो लगभग एकछिनै कति बज्यो? ए 5:19 भइसक्यो छ यहाँनिर, 5:19 भइसक्यो। अनि आमाम
टाढा छ नि टाढा, त्यही भएर अलिक गाह्रो छ हाम्रो गाउँ पुग्नुलाई।
है गाह्रो छ, गाह्रो।
ठिकै छ त्यही पनि, अब रमाइलो हुन्छ नि, रमाइलो गरिन्छ नि धेरै भयो।
केही छैन, भोलि इन्जोय गरौँला, रमाइलो गरौँला। नमरे बाँचे दैवलाई साँच्चै बाँचुन्जेल यस्तै हुन्छ, बाँचुन्जेल पनि हुन्छ, कामै काम, जबसम्म रहन्छ जुन र काम।
एसटिएम भ्लगरको पनि म के अरे उहाँको च्यानल छ, म डिस्क्रिप्सनमा हालिदिन्छु, यसो चेक गरिदिनु होला गाइज भन्दै हामी फेरि लाग्छौँ।
ओके
त्यो चाहिँ के अरे यो नारायणगे जङ्गल हो होइन, नारायणगे जङ्गलको यहाँनिर ढुङ्गा निकाल्दो रहेछ त्यो पर यो गर्नुलाई के अरे छाप्नुलाई के भन्छ त्यसलाई, सोलिङ छाप्नुलाई ढुङ्गा निकाल्नु भएको अरे होइन। अनि यहाँनिर चाहिँ हाम्रो लागि यति बाटो खोलिदिनु भएको छ यहाँबाट। बिस्तारै आउनु है,
त्यो चढेर त हुँदैन सर,
चढेर हुँदैन भनेकै जान्ने हुँदैछ। त्यो अप्ठ्यारो भएको, त्यति ज्यादा अप्ठ्यारो चाहिँ थिएन होइन त। ल अब पालै पालो बाइक निकाल्ने काम गर्दैछौँ हामी चाहिँ। उहाँको बाइक निकाल्यो, ठेल्नु सघाइदिउँ त बिस्तारै बिस्तारै। बाटै खतरा रहेछ यार।
आज बोलिसक्छु होला सर, यति मात्रै हो।
आजै सक्नुहुन्छ?
हेरौँ सर अब बेलुकासम्म कति बोल्छ।
यति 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 भइसक्यो सकियो। केले बोक्दै हुनुहुन्छ ढुङ्गा? केले बोक्दै हुनुहुन्छ? टिप्परले? ए त्यो अघि जाँदाखेरि टिप्पर सकिहाल्छ नि यति त रातभरिमा। उतो त्यो मेरो पनि ल्याउनु त। त्यसै त टायर सकिन आँटेको यो मान्छेले मेरो टायर। म त नि यस्तोमा कहिले कुदाएको त छैन नि।
भबिन जस्तो रहेछ हौ यो बुढो चाहिँ।
भबिन भन्दा नि जब्बर नि।
भबिनै निकाल्ने आएकोमा भबिनै एक खेपमा निकालिदिन्छ। आमा दुखाइदियो पर पुगिसक्ने
हेट यस्तो। अनि चढ्न त यहाँनिर चढ्छु भनिकन
धरान
आइज। तर सक्दिनँ म त यस्तोमा त, अप्ठ्यारो लाग्छ हौ यस्तोमा कुदाउनै डर।
लहरा न अलिअलि त भइहाल्छ नि।
ल आइज, यसलाई म लाँदैछु अब मेरो यो झोला खोल।
झोला चाहिँ अलिक खोल्दै होइन अहिले भरे।